सर्वोच्चको आदेश, विदेशमा अलपत्र नागरिकलाई निःशुल्क फिर्ता ल्याऊ। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। आज पनि वैदेशिक रोजगारीमा अलपत्र पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फिर्तीको लागि सर्वोच्चले अन्तरिम आदेश जारी गरेसँगै अब तपाईहरूले टिकट भाडा भन्दा पनि तपाईलाई नेपाल सरकारले स्वदेश फर्काउने व्यवस्था गर्दैछ। त्यसकारण चाहिँ यो फलोअप रिपोर्ट हामी तपाईलाई प्रस्तुत गरिसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। सर्वोच्च अदालतले वैदेशिक रोजगारीको क्रममा करार अवधि समाप्त नभई अलपत्र परेका कामदारलाई निःशुल्क फिर्ता ल्याउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले अलपत्र कामदारलाई सरकारले नै पैसा खर्च गरेर फर्काउन आदेश दिएको हो। कामदारले श्रम स्वीकृति लिनु पूर्व वैदेशिक रोजगार कल्याणकारी कोषमा 1500 रुपैयाँ जम्मा गर्छ, त्यही कोषको रकमबाट उद्धार गर्नुपर्ने आदेशमा उल्लेख छ। अधिवक्ता सोम लुइटेल, नरेन्द्र प्रसाद खनाल, सुदीप देवकोटा, नारायण प्रसाई, शोभा कार्की, कृष्ण प्रसाद नेउपाने कामदारको पक्षमा बहस गरेका थिए। बहसमा महाधिवक्ता र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव बाबुराम अधिकारी उपस्थित थिए। अधिवक्ता लुइटेलले सर्वोच्चको पूर्णपाठ मंगलबार मात्रै आउने जानकारी दिए। अब सरकारले सर्वोच्चको आदेश अनुसार कार्यविधि सच्याउनुपर्छ उनले भने। वैदेशिक रोजगार ऐन 2064 को दफा 75 मा पनि देशमा महामारी युद्ध भए त्यस्तो अवस्थामा सरकारले ती देशमा रहेका कामदारलाई उद्धार गर्ने व्यवस्था छ। त्यस्तो बेला उद्धार खर्चको व्यवस्थाका लागि दफा 33 खमा दफा 75 को क कारणले समस्यामा परेका नेपालीलाई कल्याणकारी कोषको रकम खर्च गरेर उद्धार गरिने उल्लेख छ। कानूनमा लेखिए पनि श्रम मन्त्रालयले कोषको रकम प्रयोग गर्न कन्जुसाई गर्दा कामदार चर्को मूल्यमा फर्किन बाध्य छन्। मन्त्रालयका निमित्त सचिव अधिकारीले श्रमको हितको पक्षमा मन्त्रालय अडिग रहेको बताए। कानूनी व्यवस्था अनुसार रोजगारदाता कम्पनीले नै जाने आउने टिकटको व्यवस्था गर्नुपर्छ उनले भने। त्यसो नभए सरकारले कोषबाट पनि उद्धार गर्छ। उनले विदेशमा भएका सबैलाई कोष रकमबाट फर्काउन सम्भव नभएको बताए। कोषको रकम प्रयोग नगर्ने हो भने उनले भने मितव्यापी रूपमा हुनुपर्छ हो। सरकारले पैसा खर्च गर्न सक्नेलाई मात्र फर्काउन प्राथमिकता दिन थालेपछि समस्यामा परेका कामदार बिचल्लीमा छन्। मानवाधिकारका लागि जनमत पिपुल फोरममा आबद्ध लगायत कानुनी व्यवसायले करार अवधि भएका कामदारको उद्धार वैदेशिक रोजगार बोर्डबाट गर्नुपर्ने कानुनी प्रावधान हुँदाहुँदै सरकारले हवाई खर्च कामदारबाटै असुल्ने कार्ययोजना बनाएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। कामदारको उद्धार फिर्ता यातायात खर्च र उपचार निशुल्क हुनुपर्ने, फर्कन लागेका कामदारले पाउने तलब सुविधा दिलाएर मात्रै फर्काउने प्रबन्ध गर्नुपर्ने प्रावधान सहित रिट दायर गरिएको थियो। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। वैदेशिक रोजगारीमा अलपत्र परेका नेपालीलाई निशुल्क स्वदेश फर्काउने यो फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गरिसकेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद दिन्छौँ। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाउनुहोला, हामीसँग जोडिनुहोला नयाँ ताजा भिडियो हेर्नको लागि।